ल, आजको क्लास सुरु गरौँ। आज हाम्रो कहाँ छ यो अनलाइन जाभास्क्रिप्ट हो। यसलाई म ओपन विथ VS Code गर्छु। ओके, यसलाई बन्द गरेँ मैले, यहाँ फाइल निकालेँ। अब एउटा नयाँ फोल्डर बनाऊँ।
फोल्डर बनाऊँ, त्यहाँ फोल्डरको नाम दिउँ।
यहाँ आजबाट चाहिँ हामी के भन्छ सबै
मिक्स कट गर्ने भयो।
मिक्स गरेर पढ्ने है त। ल,
ओके सर, गरौँ न त।
प्रोजेक्ट नै भनौँ न, प्रोजेक्ट 1 भनेर यो फोल्डरको नाम दिएँ मैले, प्रोजेक्ट 1 भनेर। प्रोजेक्ट 1मा एउटा फाइल बनाऊँ। के फाइल दिउँ, प्रोजेक्ट 1.html एउटा, अनि
Project 1.html
project 1.css,
CSS CSS पनि एड हो यसमै।
सबै टाकटुक।
Project 1.JavaScript.
पहिला हामी HTML मा काम गरौँ यसरी। अब यहाँ हामी लिङ्क गरिदिउँ।
पहिला जे लिङ्क गर्छौँ CSS,
link कसरी गर्ने त,
त्यहाँ लिङ्क गरेर अब यसमा CSS को नाम दिने।
अनि यहाँ तल आएर हामी यो चाहिँ के गरेको हो,
स्क्रिप्ट गरेर हामीले यो चिज एड गरे हो, लिङ्क गरे।
यो के लिङ्क गरेको, यो चाहिँ जाभास्क्रिप्ट लिङ्क गरेको है त, ठिक छ। ल, यो भयो हाम्रो, यो चाहिँ हाम्रो CSS को लिङ्क हो र यो चाहिँ हाम्रो के हो त, यो हाम्रो जाभास्क्रिप्टको लिङ्क, ठिक छ। ल, यहाँ
जाभा स्क्रिप्ट लिङ्क भयो।
बडीभित्र अब केही थोरै CSS गरौँ, थोरै चाहिँ HTML गरौँ, अनि थोरै आज CSS पनि हामी सिक्छौँ है त, ठिक छ।
हुन्छ नि त सर, गरौँ न त तिनटै।
के ल, आज एक थोक हामी नयाँ के सिक्छौँ भने यो सबैभन्दा पहिला चाहिँ म यहाँ एउटा वेबसाइट खोल्दैछु, ठिक छ। वेबसाइटको नाम हो आइसक्यो माथि, unsplash.com, ठिक छ।
यो चाहिँ के हो वेबसाइट हो?
भन्दैछु, सुन्दै जाऊ। यहाँनिर भनेको हामीलाई केही फोटोहरू यताउति केही चाहियो भने चाहिँ हामी यहाँबाट यसरी लिन सक्छौँ, ठिक छ।
ओके,
हामीलाई अब फोटोहरू चाहिन सक्छ। यहाँ सर्च गरेको अनि यहाँ गएर नेचर टाइप गर्छु, ठिक छ।
चाहिने फोटोहरू यहीँबाट पाउने हो हामीले।
यसरी नेचर टाइप गरेँ, नेचर टाइप गर्दाखेरि यहाँनिर यसरी आयो, ठिक छ। आफूले अब के आवश्यक पर्छ त्यही अनुसार है त, ठिक छ। अब म एकछिनको लागि यो इमेज लिएँ है त, यसलाई मैले यसरी डाउनलोड गर्ने,
यसरी पनि पाउँदो रहेछ। ए डाउनलोड फेरि।
यहाँ डाउनलोड भइसक्यो, हुँदैछ है, यता देखिँदैछ।
Thanks.
ल, डाउनलोड भयो, म निकाल्दैछु।
कति ठुलो एमबीको, 33 एमबीको, बापरे।
ल, यसलाई म यसरी कपी गर्छु, कपी होइन मुभ गर्छु। कहाँ मुभ गर्छु, मेरो यहाँ फोल्डर छ, यहाँ मैले सबै फोल्डरमा यहाँ राखेको छु, यहाँनिर राखेको छु। यहाँ कतै नेचर भनेर नाम छैन भने कन्ट्रोल भी गरेर यहाँ सेभ गर्छु यसलाई, यहाँ आइसक्यो। अब यहाँनिर म यसलाई रिनेम गर्छु, NATURU nature .jpg, नाम जुधेको छैन, ल ठिक छ।
net
अब
अब त्यसलाई CSS मा लग्ने।
ओके, यसलाई म एकछिनको लागि यहाँ उता टिपेर यता ल्याउनु पर्यो त। प्रोजेक्टमा सजिलो हुन्छ त्यसो गर्दा। कहाँ छ हाम्रो
कपी छ, त्यही कपी गर्नु।
यहाँ प्रोजेक्टमा है त, ठिक छ।
ओके आयो।
प्रोजेक्टमा आयो। ओके, यसलाई म एकछिनको लागि बन्द गरेँ। अब यहाँ थोरै सिएसएसमा जाने अनि यहाँनिर चाहिँ यो गर्नै पर्छ भन्ने छैन, तर यो गऱ्यो भने चाहिँ हामीलाई पछि केही समस्या हुँदैन। मार्जिन, ठिक छ, मार्जिन 0।
0 प्याडिङ
त्यसै गरी हामीसँग प्याडिङ 0, ठिक छ।
0।
अब त्यस पछाडि म जान्छु बडीमा।
बडी
बडीमा चाहिँ के गर्छु भने
त्यसपछि ब्याकग्राउन्ड इमेज
यसको विथ हालिदिने, विथ चाहिँ कति हालिदिने भने 100% हालिदिने।
विथ। सर यो के भन्छ कि बडीमा नि यो विथ र हाइट नहालेर डाइरेक्ट भन्छ कि त्यो हाले मतलब पिक्चर हालेर विथ र हाइट नहाल्दा नि हुन्छ कि कसो?
हजुर हजुर, यता हालेन भने के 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 समस्या आउन सक्छ, त्यो हो। त्यस्तो समस्या डिल गर्नलाई चाहिँ यसो गर्छौँ के हामी, ठिक छ।
ओके त्यस्तो हो हुन्छ त।
अरू होइन म खतरा हुँ भनेर भनेपछि बिस्तारै बिस्तारै खतरा त भइन्छ पनि होइन। अनि त्यतिखेर अनि ए यसो गर्दा पनि हुन्छ, उसो गर्दा पनि हुन्छ, अहिले तत्काल चाहिँ यसो गर्दै जाउँ है त, ठिक छ। ल, यो जुन माथिको छ, आजबाट हामी प्रोजेक्ट स्टार्ट गर्दैछौँ।
ओके सर, हाइट र विथ हाल्नै पर्छ।
मानिलिउँ हामी कुनै कम्पनीमा अब काम गर्दैछौँ तरिकाले है त, ठिक छ, प्रोफेसनल तरिकाले जाँदैछौँ है त, ठिक छ। अब यो प्रोजेक्ट भनेर थियो, प्रोफेसनल भनेर भोलिदेखि नाम दिन्छु है त, ठिक छ। आजबाट हामी HTML, CSS, JavaScript सबै मिक्स गरेर हामी काम गर्दैछौँ है त। ल, अब यहाँ के गर्दैछु भने यो चाहिँ युनिभर्सल सेलेक्टर भन्छ है त, ठिक छ।
ओके सर,
यो जुन स्टार छ युनिभर्सल भनेको सबै अलमा है त, ठिक छ।
युनिभर्सल अलमा।
युनिभर्सल सेलेक्टर हामीले मार्जिन 0 गरिदियौँ, प्याडिङ 0 गरिदियौँ। यो बडी भनेको ऊ त्यसको बडीमा पर्ने भयो, केमा? ल, अब यहाँनिर हामी एउटा जुन अघि इमेज हाल्यौँ त्यही ल्याउँछौँ है त। ल, यहाँ के रहेछ भने ब्याकग्राउन्ड अनि यहाँ इमेज भनेर लेख्छौँ, ठिक छ। अनि यहाँनिर लिनियर, त्यसपछि ग्रेडियन्ट है त। अब यो भनेको के हो भनिहाल्छु यहाँनिर। त्यस पछाडि के गरौँ भने 0, 0, 0, कति लास्ट अब 0, 0.5। अब यो भनेको के हो बुझ्छौ है त, ठिक छ। ओके, त्यस पछाडि बाहिरमा कमा लाउँछु। अब एउटा वेबसाइटमा जाने हामी फेरि अर्को एउटा वेबसाइट छ, वेबसाइटको नाम के छ भने FLATUI आइसक्यो, ठिक छ। ओके, पुरै हालौँ, FLUI FLAT FLAT अनि त्यसपछि UI अनि CO अनि LORS okay, enter हाल्नु।
के हो यो?
ओके, यो हामीलाई कलरहरूको कोड दिन्छ क्या यसले, ठिक छ। कलरको कोड दिन्छ, हामीलाई कुन कलर मनपर्छ त्यो चाहिँ हामीले यसरी छान्न पाउँछौँ क्या यहाँबाट। कुरो बुझिँदैछ?
फ्ल्याटुई कलर्स।
अब मानिलिउँ एकछिनको लागि यहाँबाट यसरी कलरको कोड दिन्छ क्या यिनीहरूले, बुझिँदैछ?
ए
अब मैले एकछिनको
कहाँ दिँदैछ त?
लागि यो लिएँ, ल यसलाई मैले कपी गरेँ, कपिड भइसक्यो, ठिक छ।
कपी।
अनि त्यसलाई म यहाँ पेस्ट गरिदिन्छु, ठिक छ।
अरे वाह।
त्यस पछाडि यहाँनिर कमा दिएर हामी युआरएल, त्यसपछि हाम्रो इमेजको यही फोल्डरमै छ नि होइन। अब यसलाई हामीले रन विथ गरिसक्यौँ कि छैनौँ?
छैन सर, यो होइन, HTML मा गएर।
अच्छा sorry,
ए
HTML open with live server. Okay, के भयो हाम्रो, किन देखाएन?
हाम्रो सेयर भएन।
ठिक छ नि, कनेक्ट त गरेको छ नि हामीले। Control B,
गरेन नि हो।
project1.css, project1.css
कति बाल्दिन्छ भाइ?
भाइ साहब
यसलाई कनेक्ट गरेको छ हामीले।
8:30 बजीदेखि अर्को क्लास छ है, त्यसैमा हाल्नुपर्छ।
बडी
ब्याकग्राउन्ड के के मिस्टेक भयो सर?
ठिकै छ त।
एउटा
ओके।
ल अलिकति यस्तो हामी अब प्रोफेसनल हुँदैछौँ। यो हाम्रो कलर पनि दियो, ठिक छ, प्लस पछाडि के दियो, ब्याकग्राउन्ड पनि दियो, ठिक छ। अब यो कसरी भयो, हामी त सिधै ब्याकग्राउन्ड मात्रै गर्थ्यौँ, अब आजबाट अलिकति प्रोफेसनल हुँदैछ, यो पनि सिक्नु पर्यो, हाम्रो नयाँ कोड हो यो आज, ठिक छ। सिधै हामी ब्याकग्राउन्ड मात्रै गर्थ्यौँ, अनि त्यस पछाडि हामी छोडिदिन्थ्यौँ हो। तर बुझ्दैछ के भन्दैछु?
हजुर सर।
ल यो वेबसाइटहरू जुन जुन भने त्यहाँ ख्याल गर्ने है त, ठिक छ।
म लेखेर राख्छु नि त अहिले।
त्यहाँ ख्याल गर्ने। त्यस पछाडि अब हामी यहाँ एक देख्न सकिरहेछौँ हाम्रो जुन ब्याकग्राउन्डमा इमेज आयो, ठिक छ, जुन ब्याकग्राउन्डमा हाम्रो यो इमेज आइरहेछ, यो पुरै आइरहेको छैन हो, पुरै आइरहेछ,
इमेज त छैन आएको।
इमेज पुरै आइरहेको छैन, ठिक छ। त्यसको लागि हामी के गरेको थियौँ, सम्झेको छ कि छैन? ब्याकग्राउन्ड अनि
Background colour,
background size अनि कभर भनिदिने।
ब्याकग्राउन्ड।
कभर गऱ्यो भने चाहिँ जति फोटो छ त्यो सबै आइज डिस्प्ले हो भनेर भनेको हो कि, ठिक छ। ओके, त्यस पछाडि हामीले अझै एक गर्नुपर्छ, ब्याकग्राउन्डको पोजिसन हाल्नुपर्छ। पोजिसन कहाँ भन्दाखेरि हामीले सेन्टरमा हाल्नुपर्छ। यति थोक चाहिँ हामीले ख्याल गर्नु पर्यो है त। ल अब हेर्नु, अघि फोटो कस्तो आइरहेको थियो, अहिले कस्तो आएछ। अघि फोटो कुचुक्क परेको थियो कि, ठिक छ।
अहिले चाहिँ राम्रो छ। सरको नेट स्लो छ कि मेरो नेट स्लो हो सर? तपाईँको नेट स्लो कि मेरो? खोइ के भयो, पुरै स्लो चलिरहेछ क्या, भिडियो क्र्याक क्र्याक देखिरहेछ।
मैले त क्लिक गरेको देखिरहेको छैन।
देख्न त देखिरहेछ, तर हिजो अस्ति जस्तो देखिन्थ्यो, आज खासै राम्रो देखिएको छैन क्या त्यसरी।
ओके, ल ठिकै छ। ल भनेपछि हामीले आज के के सिक्यौँ भन्दाखेरि कलर छान्ने वेबसाइट थाहा पायौँ, ठिक छ।
ल ठिकै छ।
त्यस पछाडि फोटो निकाल्ने वेबसाइट थाहा पायौँ। त्यस पछाडि हामीले यो सिएसएसहरू गर्दाखेरि यो के भन्छ, के अरे यो युनिभर्सल सेलेक्टर लिने, यो गरिदिने। त्यसपछि बडीमा अब यो गर्नु मन लाग्यो भने गर्ने, नभए आफ्नो तरिकाले है त, ठिक छ। तर जानेको कुराहरू सिकाउँदैछु है त, ठिक छ। ल यो भयो हाम्रो थोरै।
हजुर सर। ब्याकग्राउन्ड पोजिसन
ल अब म थोरै अब यता जाभा स्क्रिप्टमा जान्छु। जाभा स्क्रिप्टमा अब हामीले बकाइदा उतै चाहिँ गरेको छैनौँ है, अब जस्ट अब यसो सिक्ने मात्रै है त, थ्योरीहरू के के कुराहरू छ हामी सिक्ने मात्रै।
म एउटा यहाँ यसो गरेँ भने के हुन्छ, यसो गरेँ भने के हुन्छ, उता के चेन्ज आउँछ,
बटन क्लिक, बटन आउँछ एउटा क्लिक मी भन्ने।
यहाँ बटन आयो हो, ठिक छ। ल यहाँनिर यहीँनिर ओके, पहिला यता म एउटा फङ्सन बनाउँछु, यहाँ म एउटा पहिला फङ्सन बनाउँछु है त। फङ्सनको नाम चाहिँ दिन्छु म
Button background colour.
Background change भनेर। ल यो चाहिँ फङ्सनको नाम दिएँ मैले, ब्याकग्राउन्ड चेन्ज। अनि यहाँभित्र केही पनि प्यारामिटर दिइनँ मैले, यहाँभित्र के अरे यो प्यारामिटर केही पनि दिइनँ, खाली छोडेँ यसरी। ल अब म यहाँ के गर्दैछु भने अब यो चाहिँ सम्झिनुपर्छ है त, कता कता अब चित्त नबुझे जस्तो लाग्छ है त। एकदमै आज जति गर्दैछु त्यति यो यसो यो आज यसो के भन्छ के गर्दैछु हेर्ने मात्रै ल, अनि जति छ त्यति मात्रै गर्ने, अरू नहेर्ने है त। डकुमेन्ट डट म लेख्छु body dot style dot background is equals to यसरी येलो। ल एकछिनको लागि यति छोडिदिएँ, ठिक छ, कुरो बुझ्यो?
हजुर सर।
यहाँ मैले के पनि गरेको छुइनँ, अब बुझाउँदैछु सुन। यो जुन बटन छ यहाँ क्लिक गर्दा केही भइरहेछ?
छैन।
केही भएको छैन नि। अब यहाँ बटनमा क्लिक गर्दाखेरि केही होस् भन्ने चाहिँ हामी गर्न आँट्यौँ। के होस्, के गर्ने, ब्याकग्राउन्ड चाहिँ कलर चेन्ज होस् भन्ने गर्न आँट्यौँ। के कस्तो चाहिँ चेन्ज होस्, येल्लो कलरमा चेन्ज होस् भनेर हामीले त्यहाँ गर्न आँट्यौँ। त्यसको लागि मैले के गरेँ, जाभा स्क्रिप्टमा गएँ। जाभा स्क्रिप्टमा गएर के गरेँ त एउटा फङ्सन लेखेँ, ठिक छ। फङ्सन लेखेँ, अझ फङ्सनमा चाहिँ फङ्सनको नाम के दिएँ मैले, ब्याकग्राउन्ड चेन्ज भनेर है त। अब यो ब्याकग्राउन्डलाई लिनको लागि पहिला डकुमेन्ट लेख्नुपर्छ है त, ठिक छ। पहिला डकुमेन्ट लेख्ने, त्यसपछि डकुमेन्टको पनि केबाट लिने हो त, ठिक छ। डकुमेन्टको के लिने हो, बडी। बडीमा पनि अब यो अब के गर्ने अरे, अब सिएसएसको प्रोपर्टी हाल्ने अरे हो।
बडी स्टाइल।
त्यो सिएसएस भनेको स्टाइल हालिन्छ, ठिक छ। जस्तो लिङ्क गर्दाखेरि पनि स्टाइल लेखिन्छ, अनि त्यो इनलाइनमा पनि स्टाइल नै लेखिन्छ, अनि इन्टरनल हो भने त्यहाँ पनि के लेखिन्छ, स्टाइल नै लेखिन्छ हो। त्यो तरिकाले अब सिएसएस प्रोपर्टी हाल्नु खोज्यो भने चाहिँ यो स्टाइल लेख्नुपर्छ है त। अब स्टाइल त भयो, यो सिएसएसको कुरा भयो। के गर्न आँटेको त हामीले यहाँनिर के गर्न आँट्यौँ हामीले, यसको ब्याकग्राउन्ड चेन्ज गर्ने। ब्याकग्राउन्ड त के चेन्ज गर्ने त, येल्लो कलर बनाउने हो।
Background change.
अब यो काम चाहिँ लगेर कहाँनिर क्लिक गर्दा यस्तो होस् भनेर यहाँनिर है त, यो बटनमा क्लिक गर्दा हो नि त होइन, ठिक छ। यहाँनिर ओके, यहाँ लेख्नुपर्छ अन क्लिक, आइरहेछ अन क्लिक, ठिक छ। के त्यो फङ्सनको नाम के छ, यो फङ्सनको नाम के छ, ब्याकग्राउन्ड चेन्ज हो।
Background change.
BACK GROUND background CHANG यही छ। ल चेक गरौँ, काम भएन, के बिग्रियो त्यसो भए एकछिन है,
CH sir, त्यहाँ एच छ क्या, ब्याकग्राउन्डको एच।
स्पेलिङ बिग्रिएको र, ओहो हो रहेछ, यही बनाइदिउँ न, ठिक छ। अब ओके भयो, ठिक छ। फेरि रिफ्रेस गरेँ,
ओके, भयो अहिले, भयो अहिले।
ठिकै छ। आज चाहिँ हामीले यो के भन्छ जाभा स्क्रिप्टको काम के हो भनेर आज चाहिँ बल्ल यत्रो दिन पढिसक्दाखेरि मात्रै अलिकति मात्रै के त थाहा पायौँ, बुझ्यौँ, ठिक छ। कुरो बुझिँदैछ?
हजुर सर, बुझ्दैछ।
यो एउटा मात्रै देखाए आज है त, एउटा मात्रै देखाए आज। अब अलिकति यसलाई अलिकति अझै भोलिपल्ट बढाउँछु है त, आज यति मात्रै गराउँछु यसको म। ल अब त्यस पछाडि म आज एउटा लेख्छु, पहिलोपटक बुझ्दैन। FONT font AWESOME font awesome त्यो आइरहेछ है त, ठिक छ। तिमीहरू पनि त्यो टाइप गर्दै गयो भने आउँछ है त, .com, ठिक छ, fontasome.com यसरी के हालिदिने।
फोनको लागि, यो फोनको लागि,
यसलाई म म्याक्सिमाइज गर्दैछु।
यो फोनको लागि हो।
मेरो नेटै स्लो रहेछ क्या आज।
त्यही अघिदेखि मलाई लागिरहेको छ तपाईँ किन स्लो छ भनेर।
ल ठिक छ, मेरो आज नेटै स्लो रहेछ। ल यहाँनिर आइसकेपछि चाहिँ अब के बुझ्नु पर्यो भने, ठिक छ, यो चाहिँ के आज देखाउँदै मात्रै छु है त। ल fontasome.com भनेको एउटा यस्तो खालको वेबसाइट हो जुन चाहिँ हामीलाई कुनै पनि वेबसाइटको अफिसियल लिङ्कहरू के अरे उतै दिन्छ, आइकनहरू दिन्छ क्या। जस्तै यो आइकन देख्दैछौ, अनि यो त हामी बनाउन सक्दैनौँ नि, यो आइकन इमोजीहरू यिनीहरू यताउति के बनाउन सक्दैन। अब म यहाँ के गर्छु, आइकनमा जान्छु यसरी, ठिक छ। हो के भइरहेछ मेरो, हजुर म कनेक्ट गर्छु है त, एकछिन बस है त। ल यो डिस्कनेक्ट हुन्छ होला एकछिन, म कनेक्ट गर्दैछु। ओके कनेक्ट भयो भाइ। हेलो हेलो हेलो, सुनिँदैछ? हेलो ल भाइ सुनिँदैछ अब?
हेलो सर, कस्तो नेटै त्यो नभएको?
होइन अब त्यो
अब त सुनिरहेछ।
मैले नेटवर्क चेन्ज गरेँ अहिले। ल यो फन्ट असम भनेको चाहिँ ठिक छ, अघि त्यो आइकनमा क्लिक गरेँ मैले, अब त आउँदैछ होला नि त होइन।
ए अब
ल यो यसरी खुल्छ, त्यसपछि यो आइकन्समा जाने, ठिक छ।
अब त सुनिरहेछ।
यो आइकनमा गएर ठिक छ, यसरी अब कति आइकनहरू देखिरहेको नि हो। अब कहाँ यसरी स्क्रोल गर्दै बस्नु त होइन त, यसरी यो कुन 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 कुनको मानिलिउँ मलाई यहाँ टाइप गर्छु म, ठिक छ। अब SEARCH सर्चको आइकन अनि एन्टर हानिदिने, अब यसले सर्चको आइकनहरू दिन्छ, ठिक छ। यसरी सर्च आइकनहरू दियो। अब यो के हुन्छ भने अब कति पेडहरू हुन्छ है, देखिँदैछ है, यहाँ कति पेडहरू, यी सबै प्रो प्रो लेखेको पेडहरू देखिँदैछ। हामी सबै केमा जाने, यहाँ फ्री लेखेको फ्रीमा क्लिक गरिदिने यसरी, अब फ्री भएको मात्रै देखाउँछ है त, ठिक छ। अब मानिलिउँ एकछिनको लागि मलाई यसको खाँचो भयो अरे, यसको खाँचो भने यसलाई मैले क्लिक गर्छु।
म्यानुफ्याक्चर क्लास कस्तो हो यो?
हजुर
म्यानुफ्याक्चर क्लास कस्तो हो भन्ने।
नेटवर्कै साथै मेरो त कामै गर्दाखेरि त
मैले
ओहो
एकछिनतिर आउँछु म।
चलिरहनु
भएन त, किन?
ल ठिक छ, यसरी आउँछ।
ए
यसलाई हामीले त्यसपछि यहाँ कपी गर्नुपर्छ है त, ठिक छ।
ए
यहाँनिर यो यहाँ के होइन, यतातिर यसो बाहिरपट्टि अब यहाँ देखाउँदैछु रियाक्टको, भ्युजेएसको, अनि त्यसपछि हाम्रो एचटिएमएलको चाहियो कि एचटिएमएलमा क्लिक गर्ने, ठिक छ।
एचटिएमएल एसभिजी।
यसरी एचटिएमएलमा क्लिक गर्ने अनि यतापट्टि बाहिर यसरी क्लिक गर्ने, कपी भयो, कपिड। अब यो कोडलाई एकछिनको लागि हाम्रो कहाँ डकुमेन्ट यहाँ छ हो, यो हाम्रो।
ओके, एचटिएमएल।
ल म एकछिन यो तरिकाले यसो गर्छु, हाम्रो HTML मा लान्छु है त। अब यो हाम्रो बटन छ, बटनको तल लगाउँ न, यहाँनिर कतै म यहाँ एउटा HR tag हालिदिन्छु, हरिजेन्टल लाइन आउँछ।
बडीको बिचमा।
अनि त्यसपछि एउटा BR tag हालिदिन्छु, लाइन ब्रेक हुन्छ। म अनि त्यसपछि तल आएर यो जुन अहिले कपी गरेको के अरे लिङ्क छ यहाँ यसरी गरिदिन्छु।
ओके। इमोजी।
यति गरिदिएपछि हाम्रो यो आएन, ठिक छ, यो आएन, आउँदैन पनि।
आएन।
किन आएन भन्दाखेरि यो हामीले यसको लिङ्क मात्रै कपी गऱ्यौँ, ठिक छ। यो यत्तिकै आउँदैन क्या, यो कोड हाल्दैमा आउँदैन। यसको जुन छ यसको कनेक्सन चाहिँ चाहिन्छ। हो त्यो कनेक्सन चाहिँ हामीले अर्को वेबसाइट जानुपर्छ, जसलाई भन्छ CDNJS। यति हान्ने, एन्टर गरिदिने, यो आउँदैछ यो वेबसाइट, ठिक छ। यो खोलिसकेपछि यो खुल्छ, यहाँनिर लाइब्रेरिजमा जाने,
ओके।
लाइब्रेरिजमा यहाँनिर के लेख्ने भने FO आइसक्यो। यति FO लेख्ने बित्तिकै यहाँ फन्ट असम भनेर आइसक्यो, ठिक छ। भनेको चाहिँ फन्ट असमको हामीले लिङ्क दिए है भनेर भनेको, यो बिचको चाहिँ लिने ल, कपी लिङ्क ट्याग यसलाई लिने, यसलाई कपी गर्ने। त्यसपछि हाम्रो यहाँ आउने जुन यो हाम्रो CSS को लिङ्क छ नि, यसको ठिक्क माथिपट्टि ल, यसको ठिक्क माथिपट्टि यहाँनिर ल्याएर यसलाई पेस्ट गरिदिने, यति मात्रै गर्ने,
ओ लिङ्क भनेर पेस्ट।
ठिक छ। अब हाम्रो चेक गरौँ त डकुमेन्ट, ए आइसक्यो यहाँ,
आ
ठिक छ। ल अब मलाई अरू पनि चाहियो अरे एकछिनको लागि, ल यो होइन, अब मलाई फेसबुकको चाहियो अरे, आइसक्यो। कुन चाहियो, यो चाहिन्छ कि यो चाहिन्छ कि यस्तो चाहिन्छ कि यस्तो चाहिन्छ, लु मलाई एकछिनको लागि यो चाहियो अरे, यसरी आउँछ। मैले HTML click गर्ने, यतापट्टि यहाँ बाहिरपट्टि है त, यही लाइनको बाहिरपट्टि यसरी क्लिक गर्ने, कपिड भनेर देखाउँछ। त्यस पछाडि फेरि कता छ, यो यहाँ छ, यसकै तलपट्टि लिउँ न एकछिनको लागि मलाई यहाँनिर मैले BR tag हाने, ठिक छ। BR tag लिने, यहाँनिर म यसलाई पेस्ट गर्छु। अब धमाधम आउनु थाल्छ, फेसबुकको आयो, यसको आयो, ठिक छ।
यस्तो हुँदो रहेछ।
त्यसै गरी मलाई
यानि कि हामीले लिङ्क नगरिकन हामीसँग के हुने रहेनछ।
पछि त्यो लिङ्क गर्ने के गर्ने आफ्नो हामीले आइकन मात्रै ल्याएको अहिले, ठिक छ। जस्तो अब हाम्रो के अरे युट्युब एकाउन्ट हुनसक्छ होइन त, म के गर्छु त युट्युब भनेर यसरी यसरी दिन सक्छु, युट्युब भनेर लेख्न सक्छु। आइसक्यो आइकनहरू सब फ्री हो है त, प्रोहरू पनि छ। यसको म HTML मा जान्छु, यसरी कपी गरेँ मैले, कहाँ छ, यहाँ छ, ल म यहाँ पेस्ट हालिदिन्छु यसरी, यसरी युट्युबको लिङ्क आइसक्यो, देखिँदैछ। वेबसाइटको तलपट्टि देखिन्छ नि, वेबसाइटको तलपट्टि यस्तो के के गऱ्यो भने जस्तै यसैको हेरौँ न, यसैको कुरा गरौँ न, यसको तलपट्टि यहाँ देख्न सकिन्छ यस्तै के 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 आइकनहरू छ नि, ठिक छ।
हजुर।
अब यसकोमा देखिरहेको छैन, यसको कुरा गरौँ, यसको पनि होला, यो के हो, यो
इमेजको
हुनुपर्छ हरेक वेबसाइटको तलपट्टि हुन्छ।
सर यसमा यो ब्याक गरेर हुन्छ होला, यो त इमेज नै इमेज आउँछ।
अच्छा ल ठिक छ, जस हरेकको हुन्छ है त, ठिक छ। हरेक वेबसाइटको हुन्छ। यो अलिकति ठुलो वेबसाइट हो, यतापट्टि हुन्छ, ठिक छ, देखिन्छ के के केहरू गर्छ।
अब
जस हामीले चाहिँ के बुझ्यौँ भने यो हामीलाई यो आइकनहरू चाहियो भने चाहिँ यसरी गर्ने।
हेर्न मिल्छ
ल थोरै अब बरु आज धेरै पनि पढाउनेवाला छुइनँ, म बरु रिभाइज गरिदिन्छु है त। ल यो म टर्मिनलको काम छैन, यो टर्मिनललाई म उडाउँदैछु। के गर्नु त हामीले HTML अनि CSS अनि JS को फाइलहरू बनायौँ हामीले, ठिक छ।
बनायो। जी।
मैले फोल्डर बनाएँ भनेर भन्दा आफूले फोल्डर पनि बनाउनु पर्छ भन्ने छैन, आफ्नो अब बुझिसक्यो, बाटो भइसक्यो अब त होइन। के गर्यौँ त यो HTML बनाउँ, त्यस पछाडि यो भनेको के थियो, यो भनेको यो CSS को लिङ्क हो, यो भनेको हाम्रो जाभास्क्रिप्टको लिङ्क हो है।
त्यो भनेको लिङ्क हाम्रो HTML यो CSS link गरे, जाभास्क्रिप्ट लिङ्क गर्यौँ।
त्यस पछाडि मैले बडीमा एउटा बटन हालेँ, यो बटन हालेँ, बटनको केही अहिले काम छैन, जम्मा जम्मी के त यो बटनलाई क्लिक गर्दाखेरि चाहिँ केही काम होस् भन्ने हामीले गऱ्यौँ।
बटन। ओके
अनि के गर्यौँ त हामीले यसो गर्दाखेरि एउटा बटन यहाँ आयो, क्लिक मी भनेर लेखेर आएको छ बटन, ठिक छ।
अँ
क्लिक मी भनेर आयो त यसलाई क्लिक मी गर्ने। र मलाई के गर्नु मन लाग्यो भने यहाँनिर क्लिक जति बेला हुन्छ, यहाँ क्लिक भयो भने चाहिँ हाम्रो यो के अरे ब्याकग्राउन्ड चाहिँ के होस्, चेन्ज होस्। अब यो भनेको कहाँ छ चेक गर्नुपर्छ। यसलाई थिच्दाखेरि चाहिँ होइन, यसलाई थिच्दाखेरि के होस्, हाम्रो बडीको चेन्ज होस्। अब त्यसको लागि के गरेको छु मैले, यहाँ एउटा सानो एउटा जाभा स्क्रिप्टसँग लिङ्क गर्ने एउटा कनेक्सन दिएको छु। के दिएको छु त भन्दाखेरि अनक्लिक। अनक्लिक भनेको थिच्दाखेरि, ठिक छ, के होस् चाहिँ ब्याकग्राउन्ड डट के अरे ब्याकग्राउन्ड चेन्ज भने फङ्सन चलोस् भन्ने मैले एउटा के गरिदिएको छु, लेखिदिएको छु।
अनि
तर यो फङ्सन कति बेला जान्छ, जतिखेर फङ्सन बनाएको छ, अस्ति पनि भन्दै थिएँ फङ्सन पढाउँदाखेरि फङ्सन त्यति बेला मात्रै काम गर्छ जति बेला यसलाई बोलाइन्छ, ठिक छ।
उम्,
यसलाई बोलाइ, यहाँ बोलाएको छ, यहाँ बोलाउनु त बोलायो, तर यो फङ्सनै बनाएन भने त कसरी हुन्छ? फङ्सन हामी के गर्यौँ त्यति बेला बनायौँ। कसरी बनायौँ? त्यो फङ्सनको फर्मुला आयो, पहिला फङ्सन लेख्ने, त्यसपछि ब्याकग्राउन्ड लेख्ने। अब यो एरो फङ्सनबाट पनि गर्दा हुन्छ है, तिमीले एरो फङ्सनबाट, फङ्सन एक्सप्रेसनबाट पनि गर्दा हुन्छ, त्यो रिटर्नवाला पनिबाट गर्दा हुन्छ। तर के त आफूलाई जुन सजिलो लाग्छ त्यही तरिकाले गर्ने, ठिक छ।
उम्,
ल, अनि मैले फङ्सनको नाम दिएँ कि यस्तो यस्तो भनेर। अनि त्यस पछाडि त्यो अब यो बडीमा चाहिँ हामीलाई चेन्ज गर्नु छ नि त हो। त्यो बडीमा चेन्ज गर्नलाई के गर्नु पर्यो, पहिला डकुमेन्ट चाहिँ लेख्नै पर्यो है त।
डकुमेन्ट
डकुमेन्ट, त्यसपछि डकुमेन्टको यो जुन छ नि, यो सबै यतापट्टि देखिँदैछ नि, यो यतापट्टिको यो सबै यो डकुमेन्ट हो है त, यो डकुमेन्ट हो यो पुरै है त, यो डकुमेन्ट।
बडी। उम्,
अनि डकुमेन्टको पनि हामी केमा छौँ, बडी, ठिक छ। सरी बिग्रियो यता,
उम्, उम्,
ठिक छ। यो पुरै एउटा डकुमेन्ट हो। डकुमेन्टको कहाँ त बडीमा। अब बडीमा हामी के गर्न आँट्यौँ, स्टाइल लगाउँछौँ, ठिक छ। सिएसएस आउँछ, सिएसएस हाल्ने चाहिँ यो लिङ्क हो सिएसएसको। त्यसपछि त्यहाँ के गर्ने, त्यसको सिएसएस पनि के गर्ने त, ब्याकग्राउन्ड चेन्ज गर्ने। हामी ब्याकग्राउन्डको पनि कसरी गर्ने हो त, के लाउने हो त, मैले यहाँ अहिले येल्लो हालिदिएको छु। यसको मतलब मैले अब यहाँनिर के गरेँ त, यो जुन बटनमा मैले अनक्लिक यो लगाइदिएको छु, यो फङ्सन हालिदिएको छु। भनेपछि यो फङ्सनको अनुसार चाहिँ ब्याकग्राउन्ड के गर्नु पऱ्यो, चेन्ज हुनु पऱ्यो। भयो, यसरी चेन्ज भयो, ठिक छ।
उम्,
ओके, यसलाई मैले त्यसको जस्तो त्यस्तै राखिदिएँ। त्यस पछाडि हामीले के गर्यौँ भने यो जुन सिम्बलहरू छ, यो जुन देखिन्छ, यो हामीलाई चाहिन्छ पछि है त, अलिकति स्ट्यान्डर्ड बन्नुपर्छ। त्यति मात्रै होइन, हामीले आज यो के भन्छ सिएसएसमा धेरै थोक गऱ्यौँ। यो के भन्छ युनिभर्सल सेलेक्टर छान्ने, अनि यहाँ मार्जिन लाउने, प्याडिङ लाउने, अनि बडीमा चाहिँ यति चाहिँ गरिदिने है त, यति चाहिँ गरिदिने। यो चाहिँ के गरेको भने ब्याकग्राउन्डमा हामी कि त इमेज हाल्थ्यौँ कि त उयो गर्थ्यौँ, के भन्छ कलर हाल्थ्यौँ।
कलर हाल्थ्यो।
अब यसबाट के भन्छ ब्याकग्राउन्ड इमेज अनि लिनियर यति गऱ्यो भने चाहिँ के ए हामी त्यो पनि त्यो ब्याकग्राउन्डमा एक्स्ट्रा इमेज पनि, इमेजमा एक्स्ट्रा कलर पनि हाल्नु पाइँदो रहेछ भनेर बुझ्नु पऱ्यो। अब यो जुन आरजिबिए छ यो देखिँदैछ, यसको भनिदिन्छु म, यो सिएसएसमा पढाउनु पर्ने खास चाहिँ यसै अब गर्दै जानु थाहा हुन्छ।
उम्,
यो आर भनेको रेड, जी भनेको ग्रिन, ठिक छ, अनि बी भनेको ब्लू, अनि यो ए भनेको चाहिँ हाम्रो यो के भन्छ कतिको उत्यो बनाउने, यो के भन्छ तरिका ट्रान्सप्यारेन्ट भनेको है, ठिक छ। भनेको कति त्यो ग्लासबाट सिसाबाट देखिने खालको हुन्छ नि त्यसैको है त। अब यो कति राखेको हेर्दै यो रेड रातो 0 छ होइन, त्यसै गरी यो ग्रिन 0 छ, ब्लूलाई 0 राखेको छ। अनि त्यसपछि यहाँनिर आएर है यो देखिरहेछ, यो 0.5 राखेको छ नि, यसलाई 0.5बाटमा 0.9 बनाइदिन्छ।
उम्,
हेर के हुन्छ, के भएर त मधुरो भनेको के, मधुरोपन भनेको के। अब हेर यस्तो जतिमा थोरै हाल्छु, अब जति थोरै हाल्छु यो हेर, ठिक छ।
0.5 ए
अब यसले जति बढाउँछु यो अझै डेन्स हुन्छ, बाक्लो हुँदै जान्छ क्या, ठिक छ।
हजुर हजुर।
जति हाल्छ त्यति बाक्लो हुँदै जान्छ। मलाई चाहिँ यसको 3मा चाहिँ ठिक लाग्यो, 3 भन्दा पनि 2 चाहिँ ठिक होला जस्तो लाग्यो। अलिकति फोटो पनि राम्रो देख्यो 1मा, ल यतिको ठिकै हो, फोटो पनि राम्रो देखिरहेछ, ठिक छ।
उम्, हजुर सर।
अनि कलर चाहिँ मैले यो हालेको छु। अब आफूलाई यो मन परेन भने चेन्ज गर्न पाइयो।
यहाँ दिन पाइयो है। फेरि फोटोमै आइगयो। यसरी आफूलाई जुन मनपर्छ यसरी दिन पाइयो, ठिक छ। यति दिए अनि फोटो पुरै देखिँदैन, यति गरेँ, यति मात्रै गर्दा फोटो पुरै देखिँदैन, त्यसको लागि यो दुईवटा चाहिँ एक्स्ट्रा थप्नुपर्छ है त, ब्याकग्राउन्ड साइज र ब्याकग्राउन्ड पोजिसन यति थपिदिने, यति चाहिँ गरिदिने। आफूलाई ब्याकग्राउन्ड इमेज हाल्नु मन छ भने है त। अब यो ब्याकग्राउन्ड इमेज ल्याउने मैले वेबसाइटहरू पनि देखाएँ, के थियो वेबसाइटको नाम, खै डिलिटै गरिदिएँ क्या यहाँ छ के यो वेबसाइटको नाम के हो,
Unsplash plus plus plus.
unsplash.com। यहाँनिर जाने, अघि नेचर गरेको थिएँ, यहाँनिर गएर यसो फुड भन्यो भने के हुन्छ त, यी फुड सम्बन्धी फोटोहरू आउँछ। आफूले के गर्दा डाउनलोड गर्ने राख्ने, इमेजहरू अब राख्ने ल चाहिन्छ। अब भोलि म सिकाउँछु यो जुन फोटो छ, ठिक छ, यो जुन फोटो छ यसलाई अब घुमाउने कसरी भोलि सिकाउँछु है त म, ठिक छ। यसलाई घुमाउने उमाउने है, होभर गर्ने यताउति।
Okay sir, हुन्छ।
त्यस पछाडि हामी कलर लिने वेबसाइटमा गयौँ, के थियो यो कलरको नाम, यो वेब सम्झिनु पर्यो है त, flatuicolors.com भन्ने। यसरी हामी अब के अरे कलरहरू धेरै देख्छौँ होइन, हामीलाई अनि कुन कुन जस्तो हुन्छ होइन, यसो गयो भने चाहिँ ओहो यो कुन राम्रो छ जस्तो लाग्छ होइन। यहाँ के गर्ने यसरी यो यस्तो खालको मनपर्ने यही सेटको होइन, यस्तै प्याटर्नको सबै कलरहरू यसले दिन्छ, ठिक छ। त्यसपछि हामी अर्कोमा गएको थियौँ फन्ट असम। यो फन्ट असम चाहिँ के को लागि रहेछ,
यो आइकनको लागि
लाइसेन्स,
आइकन
लोगोहरू, आइकनहरू, ठिक छ। जे चाहियो यहाँनिर हामी यो आइकनमा क्लिक गर्ने, ठिक छ।
लगो।
यो आइकनमा क्लिक गरेपछि आउँछ, अनि यहाँनिर यो फ्रीमा क्लिक गर्नुपर्छ है त, ठिक छ। फ्रीमा क्लिक गरिसकेपछि यहाँनिर सबै जति जति फ्रीमा छ सबै दिन्छ। त्यसपछि यहाँ क्लिक गरिसकेपछि जस्तो यो मन पऱ्यो एकछिनको लागि, यो मन पऱ्यो यसमा क्लिक गर्ने, अनि सिधै यो चाहिँ लिइहाल्ने होइन है त, देखाउँदैछ यो कुन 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 प्रोग्रामको लागि। अब रियाक्ट चाहिँ हामी अब पढ्छौँ, हप्ता दिन पछाडि पढ्छौँ रियाक्ट। रियाक्ट भनेको तिनटै कम्बाइन भएर है त, ठिक छ। अब यो रियाक्ट, यो भ्युजेएस, यिनीहरू अहिले गएको छैन, हामी एचटिएमएल त पढ्यौँ नि त हो। यो एचटिएमएलमा यसरी क्लिक गर्ने, क्लिक गरेर यहाँनिर कतै यसरी यो तरिकाले पनि हुन्छ, यसरी पनि हुन्छ, यसरी कपी गर्दा पनि हुन्छ, कपी भयो। तर त्यसो गर्दा के त कुन पनि छुट्नु सक्छ है त, त्यो नछुटोस् भनेर यसरी बाहिर क्लिक गरिदियो भने कपी भयो के, सबै भयो, केही छुटेन। कपी गरेर अनि हामीलाई जहाँ चाहिन्छ, जुन ठाउँमा चाहिन्छ त्यहाँनिर लगेर के गरिदिने त, पेस्ट गरिदिने, ठिक छ। यसको लागि मलाई अब यहाँनिर चाहियो अरे, म यहाँनिर पेस्ट गरिदिन्छु। हाम्रो के त यहाँनिर यतातिर आइसक्यो यहीँ, ठिक छ। अनि त्यसपछि हामीले अर्को वेबसाइट के हेऱ्यौँ, अब यो यसको लिङ्क त्यतिकै लान मिल्दैन, यसको यो आइकनहरू त्यतिकै लानु।
हुन्छ, लिङ्क गर्नुपर्छ यसलाई अर्कोबाट।
यसको लागि के त एउटा वेबसाइट छ, के त CDNJS, यति CDNJS हान्ने अनि एन्टर गरिदिइहाल्ने। त्यसपछि लाइब्रेरीमा जाने, लाइब्रेरीमा गएपछि यहाँनिर फन्ट असम भनेर लेख्नुपर्छ, तर FO लेख्ने बित्तिकै आफै आइहाल्छ यो फन्ट असम, fontasome.com को यो लिङ्क, यसको यो कपी लिङ्क ट्याग यसो गर्ने, यसलाई टिपेर यता टिपेर यो CSS को लिङ्कको ठिक्क माथिपट्टि लगेर पेस्ट गरिदिने, ठिक छ। ल यति गरौँ आज, ल भोलि यसलाई अझै अलिकति धेरै गरौँ है त, ठिक छ।
हुन्छ सर।
ल
आज वीरले मासु छोएको उपलक्ष्यमा।
अब रेकर्डिङ स्टप गर्छु पहिला।
Okay sir.